नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज हामी सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा बजार आएका छौँ र यस चौतारा बजारको छोटो भिडियो हामी यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। लाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यस भिडियोलाई लाइक, सेयर, कमेन्टका साथै यदि यहाँहरूले यस युट्युब च्यानल अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतको लागि अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस सिन्धुपाल्चोक जिल्लाको सम्बन्धमा भन्नुपर्दा नेपालको तत्कालीन बागमती अञ्चल अर्थात् अहिले बागमती प्रदेशमा अन्तर्गत पर्ने एउटा जिल्ला हो। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा बजार हो। अहिले हामी देखाइरहेका छौँ यो चौतारा बजार हो। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम पनि हो यो। सिन्धुपाल्चोक जिल्लामा 9वटा गाउँपालिका र 3वटा नगरपालिका रहेका छन्। यो जिल्ला विकासको हिसाबले पछाडि परेको जिल्ला पनि हो। नेपालको कुल भूभागको 1.73% प्रतिशत भूभाग ओगटेको यो जिल्ला बागमती अञ्चल अर्थात् बागमती प्रदेशमा रहेका 13वटा जिल्लाहरूमध्ये क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला पनि हो। यस जिल्लाको सिमाना उत्तरमा चीनसँग, पश्चिममा रसुवा र नुवाकोट, दक्षिणमा काठमाडौँ, काभ्रेपलाञ्चोकसँग र अनि पूर्वमा दोलाखरा रामेछाप जोडिएको छ। यस सिन्धुपाल्चोक जिल्लाको नामकरण कसरी रह्यो भन्ने जिज्ञासा पनि रहन सक्ला। त्यसैले यस जिल्लाको नामकरण नेपाल अधिराज्यको 14 अञ्चल 75 जिल्ला विभाजन गर्नु अघि सिन्धुपाल्चोक जिल्ला पूर्व 1 नम्बरको प्रशासनिक क्षेत्रको प्रशासनिक केन्द्रको रूपमा मानिन्थ्यो र काभ्रे र सिन्धुपाल्चोक दुवैका इलाकाहरूमा सहित गरेर प्रमुख प्रशासनिक केन्द्रको रूपमा चौतारा थियो भने धुलीखेल छोटी मुकाम जुन समयमा सिन्धुपाल्चोक पूर्व क्षेत्रमा एक अन्तर्गत पर्दथ्यो। त्यस बखत प्रशासनिक सुविधाका लागि 40वटा थुमहरू खडा गरेका थिए। ती थुमहरूभित्र मध्ये सिन्धु र पाल्चोक नामका दुईवटा थुमहरू यसै जिल्लामा पर्दथ्यो। तिनै दुई थुमको नामबाटै सिन्धुपाल्चोक जिल्लाको नाम सिन्धु र पाल्चोक गरेर सिन्धुपाल्चोक नामकरण भएको बुझिन्छ। यस जिल्ला पौराणिक तथा ऐतिहासिक सन्दर्भमा पनि अघि रहेको पाइन्छ। साथै पौराणिक ऐतिहासिक सम्बन्धमा ऋषि विश्वामित्रको तपो भूमिको रूपमा रहेको 5 पोखरी यसै जिल्लामा पर्दछ। सिंगार ऋषि पनि हिमालयका छेउमा तपस्या गरी बसेका थिए। एक पटक नारद ऋषि उहाँलाई भेट्न जानुभएछ। ठन्डीले गर्दा नारद मुनिले चिसो पानीमा नुहाउन सक्नु भएनछ र ऋषिले तातो पानीको धारा खोलिदिए। सो धारा अहिले पनि सिन्धुपाल्चोक जिल्लाको तातो पानी भन्ने ठाउँमा रहिरहेको छ। क्षेत्रफलको आधारमा मान्ने हो भने यो जिल्ला मध्यमाञ्चल विकासको क्षेत्रको 19वटा जिल्लाहरूमध्ये सबैभन्दा ठुलो जिल्ला पनि हो। चीनसँग राजमार्ग भएर जोड्ने महत्त्वपूर्ण व्यापारिक नाका तातो पानी यसै जिल्लामा पर्दछ। काठमाडौँबाट सबैभन्दा नजिक मानिएको जुगल हिमाल यसै जिल्लामा पर्दछ। विश्वमै साहसिक खेलको रूपमा मानिएको 160 मिटर अग्लो बन्जी जम्प भोटेकोशी नदीमाथि रहेको यसै जिल्लामा पर्दछ। यस जिल्लाको छोटो जानकारी यहाँलाई कस्तो लाग्छ कमेन्ट बक्समा अवश्य जानकारी गराउनुहोला। लामो जानकारीको लागि अर्को भिडियो मार्फत हामी प्रस्तुत गर्ने छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुमा यहाँलाई धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। सिन्धुपाल्चोक चौतारा बजार।